साथीहरूले युएनओ महासभा भनेर टपिक कपी गर्नुहोस्, एउटा अङ्ग हो युएनओ महासभा। टपिक कपी गरिसकेपछि बुलेट दिएर के भनेर लेख्नुहोस् भने युएनओ महासभामा युएनओको सबैभन्दा ठुलो अङ्ग अथवा सर्वोच्च अङ्ग भनेर हामी युएनओ महासभालाई चिन्छौँ है। ठुलो अङ्ग भने पनि भयो अथवा चाहिँ सर्वोच्च अङ्ग भने पनि भयो है। सर्वोच्च अङ्ग र ठुलो अङ्गको मिनिङ एउटै हो र त्यो चाहिँ के रहेछ त? युएनओ महासभा रहेछ। अनि अर्को हामी यसलाई के भन्छौँ भने युएनओको संसदीय अङ्ग भनेर पनि चिन्छौँ। युएनओको संसदीय अङ्ग है, युएनओको संसदीय अङ्ग पनि युएनओ महासभा नै हो भनेर बुझ्न पर्यो। युएनओका सबै सदस्यहरूले सहभागी हुन पाउने, सबै सदस्य मुलुकहरूले भाग लिन पाउने अङ्ग, सबै सदस्य मुलुकहरूले भाग लिन पाउने अङ्ग है। युएनओका सबै सदस्य मुलुकहरूले भाग लिन पाउने अङ्ग, युएनओका सबै सदस्य मुलुकहरूले भाग लिन पाउने अङ्ग भनेको पनि युएनओ महासभा हो।
लोकसेवा कक्षामा भर्ना भएदेखि जागिरे नहुँदासम्म एउटै शुल्कमा निरन्तर पढ्न पाइने अफरमा जोइन हुनका लागि तल दिएको वाट्सएप बटनमा क्लिक गर्नुहोला।
अर्को चाहिँ युएनओको नीति नियम बनाउने, योजना बनाउने अङ्ग है। नीति नियम बनाउने योजना बनाउने अङ्ग, बनाउने कमा बनाउने अङ्ग पनि यही नै हो, योजना बनाउने अङ्ग। अनि त्यस्तै गरेर चाहिँ अर्को बुलेटमा लेख्नुहोस्, युएनओको बजेट प्रस्तुत गर्ने, पारित गर्ने अङ्ग, पारित गर्ने अङ्ग। यो जति पनि परिभाषा अथवा चाहिँ यसको अवधारणा छ यो सबै युएनओ महासभाकै अवधारणा हो। हेर्नुहोस् त, यो जति पनि मैले पाँचवटा कुराहरू लेखेँ है, यो जति पनि मैले पाँचवटा कुराहरू लेखेँ, जस्तै युएनओको सबैभन्दा ठुलो अङ्ग, ठुलो अङ्ग भनेको सबै सदस्य मुलुकहरू भाग लिन पाउने अङ्ग होइन, नीति नियम बनाउने, योजना बनाउने, बजेट प्रस्तुत गर्ने, पारित गर्ने लगायतका जुन चाहिँ आर्थिक तथा सामाजिक परिषदका सदस्यको नियुक्ति गर्ने, अनि त्यसै गरेर चाहिँ यता अस्थायी सदस्यहरू, सुरक्षा परिषदका अस्थायी सदस्य मुलुकहरूको नियुक्ति गर्ने, युएनओ महासचिवको नियुक्ति गर्ने, अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशहरूको नियुक्ति गर्ने लगायतका कार्यहरू गर्ने भएको कारणले गर्दा यसलाई चाहिँ हामी सबैभन्दा ठुलो अङ्ग अथवा सर्वोच्च अङ्ग भन्छौँ। र यो संसदीय अङ्ग, संसदीय जति पनि गतिविधिहरू हुन्छन्, योजना बनाउने, नीति नियम बनाउने, अनि यसै गरी बजेट प्रस्तुत गर्ने, पारित गर्ने भनेको त कहाँ हुन्छ? संसदमा हुन्छ नि। संसदीय गतिविधिहरू सञ्चालन गर्ने भएको कारणले गर्दा हामी यसलाई संसदीय अङ्ग भनेर पनि भन्छौँ। त्यो भएर युएनओको संसदीय अङ्ग कुन हो भन्यो भने युएनओ महासभा हो। र अर्को यसलाई चाहिँ युएनओका सबै सदस्य मुलुकहरू भाग लिन पाउने 193वटा सदस्यहरू रहेका छन् युएनओका, त्यो तपाईँलाई थाहा छ। त्यो 193वटै मुलुकहरू भाग लिन पाउँछन् है। संसदीय अङ्गमा त के हुन्छ, सबै पार्लियामेन्टका मेम्बरहरू चाहिँ सहभागी भएर छलफल गर्ने, नीति नियम बनाउने, योजना बनाउने गर्छ नि, हो त्यस्तै हो। यहाँ पनि युएनओका सबै सदस्य मुलुकहरूले भाग लिन्छन्, छलफल गर्छन्, प्रत्येक वर्ष महासभा बैठक बस्छ, सहभागी हुन्छन् है। यो प्रावधानको कुरा अहिले हामी गर्छौँ, यो कुरा तपाईँले ख्याल गर्नु पर्यो। सबै सदस्य मुलुकहरू भाग लिन पाउने अङ्ग भनेको पनि के रहेछ, यही नै रहेछ। अब यसका अतिरिक्त यसका अन्य कामहरू हेर्ने हो भने यसले के गर्छ भने सुरक्षा परिषदका 10वटा अस्थायी सदस्यहरू छन्, जम्मा 15वटा सदस्यमध्ये अस्थायी सदस्य 15वटा हुन् होइन। सुरक्षा परिषदका 10वटा, सुरक्षा परिषदका 10वटा अस्थायी सदस्य मुलुकहरूको छनौट गर्ने अङ्ग है, मुलुकहरूको छनौट गर्ने अङ्ग भनेको पनि यही हो। सुरक्षा परिषदका 5वटा स्थायी हुन्छन् भने 10वटा अस्थायी सदस्य मुलुकहरू हुन्छन्, त्यो अस्थायी सदस्य मुलुकहरूको छनौट गर्ने अङ्ग। अनि त्यसै गरेर चाहिँ अर्को यसले के काम गर्छ भने आर्थिक तथा सामाजिक परिषदका 54वटा सदस्यहरूको नियुक्ति गर्ने, आर्थिक तथा सामाजिक परिषदका, आर्थिक तथा सामाजिक परिषदका 54वटा सदस्यहरू, 54वटा सदस्यहरूको नियुक्ति गर्ने अङ्ग है, नियुक्ति गर्ने अङ्ग भनेको पनि के हो त, यही नै हो भन्ने कुरा बुझ्नु पर्यो। आर्थिक तथा सामाजिक परिषदका 54वटा सदस्यहरूको नियुक्ति गर्ने अङ्ग। अनि त्यसै गरेर चाहिँ अर्को युएनओ महासचिव, युएनओ महासचिवको यो चाहिँ प्रशासनिक अङ्गको नेतृत्वकर्ता महासचिवको नियुक्ति गर्ने अङ्ग पनि यही हो। युएनओ महासचिवको नियुक्ति कुन अङ्गले गर्छ भन्छ, नियुक्ति गर्ने अङ्ग पनि के रहेछ? महासभा नै रहेछ नियुक्ति गर्ने अङ्ग। तर सिफारिस चाहिँ फेरि सुरक्षा परिषदले गर्छ है। यहाँ चाहिँ ब्राकेटमा के भनेर लेखिदिनु भने सिफारिस सुरक्षा परिषदको सिफारिसमा। जस्तै तपाईँहरूले संवैधानिक निकायहरूको हैन, जति पनि संविधान अनुसार संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्छ भनेर पढ्नु भएको छ नि, त्यस्तै गरेर सिफारिस चाहिँ सुरक्षा परिषदले गर्छ है। सुरक्षा परिषदको सिफारिसमा महासभाद्वारा के हुँदो रहेछ? नियुक्ति हुँदो रहेछ। कसको? युएनओ महासचिवको। युएनओ महासचिवको नियुक्ति गर्ने अङ्ग। अनि त्यसै गरी अर्को बुलेटमा लेख्नुहोस्, अन्तर्राष्ट्रिय न्यायालयका 15 जना न्यायाधीशहरूको नियुक्ति गर्ने अङ्ग पनि यही हो। अन्तर्राष्ट्रिय न्यायालयमा 15 जना महासचिव हुन्छन् र अन्तर्राष्ट्रिय न्यायालयको 15 जना न्यायाधीशहरूको नियुक्ति गर्ने, अन्तर्राष्ट्रिय न्यायालयको 15 जना न्यायाधीशको नियुक्ति गर्ने अङ्ग पनि के हो त? यही नै हो है। नियुक्ति गर्ने अङ्ग भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अन्तर्राष्ट्रिय न्यायालयका 15 जना न्यायाधीशहरूको नियुक्ति गर्ने अङ्ग भनेको पनि के रहेछ? अन्तर्राष्ट्रिय न्यायालय रहेछ। ल, यसलाई चाहिँ कपी गर्नुहोस् है त। निनी भएर रहेछ नीति है, युएनओको नीति नियम, नीति नियम। ल, यो जति पनि कुराहरू छन् यो सबै कुराहरू भनेको युएनओ महासभासँग सम्बन्धित रहेको छ।